Nepal TV, a complete video entertainment.
सेवारो नमस्ते। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ आर्ट नेपाल टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you, नमस्ते।
आज पुस 13 गते हैन, हाम्रो याक्थुङ कुरुम्बाङ सङचुम्बो हैन, कुरुम्बाङहरूको लिम्बूभित्रको कुरुम्बाङहरूको हैन सामाजिक संस्था हैन, दाजुभाइहरूको सङचुम्बो मार्फत चाहिँ आज हाम्रो कुरुम्बाङ चेली हैन, हाम्रो चेली माङ्गेनालाई चाहिँ प्रवास समिति हङकङबाट कुरुम्बाङ याक्थुङ कुरुम्बाङ सङचुम्बो हङकङबाट केही सहयोग हैन, दाजुभाइले त्यहाँको दाजुभाइ लगायत भाना भान्जा ज्वाइँहरू
सङचुम्बो संस्था। हजुर।
ज्वाइँ चेला चेलीबेटी
ज्वाइँ चेलाहरूबाट हैन, छोरी चेली ज्वाइँ चेलाहरूबाट अलिकति थोरै सहयोग आएको छ हैन, उहाँको आगामी के अरे क्यारियरको लागि, भविष्यको लागि हैन, त्यसले अब त्यत्रो साह्रो ठुलो योगदान नपुगे पनि केही योगदान अवश्य पुग्छ भन्ने हाम्रो आशा अपेक्षा छ हैन।
आर्थिक सहयोग।
त्यसको लागि आज हामी याक्थुङ कुरुम्बाङ सङचुम्बोको नेपालबाट हैन, यहाँ केन्द्रीय समितिबाट सबैभन्दा पहिला जहरसिंह कुरुम्बाङ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई आफ्नो यसो परिचय
आसन
आसन ग्रहण।
यहीँ बसेर सेवा गरेर।
सेवारो, म जवाहरसिंह कुरुम्बाङ लिम्बू। मेरो घर चाहिँ यहाँनिर गेर्खा बजारमा छ। अहिले हालमा यहीँ दमक 5मा बस्दैछु र आज यहाँ माङ्गेना कुरुम्बाङको यो सानो हाम्रो प्रोग्राम जस्तो उस भएकोमा धेरै हामी खुसी छौँ। खुसी व्यक्त गर्दै यतिमै म सानो मेरो कुरोहरू समाप्त गर्छु। सेवारो।
धन्यवाद। त्यसै गरी हाम्रो हर्कजङ कुरुम्बाङ केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ हैन।
म चाहिँ हर्कजङ कुरुम्बाङ, म धरानमा बस्छु, एक्स ब्रिटिस गोर्खा। यहाँहरू नातिनी माङ्गेनाको विषयमा अब हाम्रो हङकङ प्रवास कार्य समिति हङकङले केही पैसा उठाएकोले त्यो सहयोगलाई प्रदान गर्नुको लागि हामी सबै जुटेर आएको छौँ। धन्यवाद।
त्यसै गरी हाम्रो सल्लाहकार तथा अभिभावक हाम्रो तुल हर्क कुरुम्बाङज्यूलाई पनि
आशीर्वाद हो। म तुलारका कुरुम्बाङ पाँच थर आङसराङ साङ्गु यो माङ्गेनारसँग हामी एउटै वार्ड एउटै गाउँ दाजुभाइ हौँ। यो हाम्रो नातिनीलाई यतिसम्म प्रगति अब भर्खरको उमेरमा यहाँसम्म आएकोमा हामी कुरुम्बाङहरू अति हर्षित पनि छौँ र हाम्रो दाजुभाइहरूले सहयोग पठाएको अति हामी खुसीको साथमा उहाँलाई अगाडि उसको भविष्यको लागि राम्रो प्रगति गरेर जाओस् भन्ने हेतुले गरेको छ र उहाँहरूलाई पनि धेरै धेरै हाम्रो दाजुभाइ सहयोग दिनेहरूलाई पनि धन्यवाद दिँदै म अहिले हालमा यहाँ दमक 1मा बसोबासो गर्दै आएको छु र यो हाम्रो बच्चाहरूको उन्नति हेर्दा हामीले अति हर्षित खुसी लागेर हामी बुढो मान्छेहरू पनि यहाँ आशीर्वाद दिनु आइपुगेको छौँ। र यति नै हो मेरो र उहाँको सधैँ उसले प्रगति गरेर जाओस् भन्दै मेरो शब्दले यहीँ अन्त्य गर्दछु।
धन्यवाद। त्यसै गरी हाम्रो याक्थुङ कुरुम्बाङ सङचुम्बो सुनसरीका अध्यक्ष हर्कराज कुरुम्बाङज्यूलाई पनि म
नमस्कार सेवाहरू सबैजनामा। खास हामी यहाँ आउनुको र के अरे पत्रकार मित्रहरूको विशेष यो अफिसमा पत्रकार मित्रहरूको अगाडि हामी आउनुको कारण पनि जो हाम्रो दाजुहरूले बाजेहरूले स्पष्ट पारिसक्नु भएको छ, म त्यतातिर फर्किन्न, म आफ्नो परिचय दिन चाहन्छु। र पत्रकार महोदय मित्रहरू, यहाँ हाम्रो बन्धु तथा हाम्रो नानीहरू, मेरो नाम रमेश लिम्बू कुरुम्बाङ पनि हो, अर्कराज कुरुम्बाङ भनेर चिनिन्छ। बसाइ धरान 10 र जन्मस्थान तेह्रथुमको साबिक सिमले गाविस वडा नम्बर 9। यति नै चाहिँ धन्यवाद।
धन्यवाद। त्यसै गरी याक्थुङ कुरुम्बाङ सङचुम्बो सुनसरीका उपाध्यक्ष खगेन्द्र कुरुम्बाङज्यूलाई पनि आफ्नो परिचय दिन आग्रह गर्छु।
सेवारो काकाहरू, दाजुभाइ, सम्पूर्ण पत्रकार मित्रहरू, मेरो नाम चाहिँ खगेन्द्र कुरुङबाङ, ताप्लेजुङ जिल्ला हो। म धरानमा बस्दैछु। हाम्रो बालगायिका के पो नाम त, माङ्गेना बालगायिका हाम्रो प्रतिभाशाली एकजना हाम्रो नातिनी निस्किनु भएको रहेछ।
माङ्गेना।
उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो छोटो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। त्यसै गरी अब याक्थुङ कुरुम्बाङ सङचुम्बो प्रवास कार्य समिति हङकङका उपाध्यक्ष देवराज कुरुम्बाङज्यूलाई पनि आफ्नो परिचय साथै हैन रकम उठाउनुको उद्देश्य पनि प्रश्न पारिदिनु हुन म आग्रह गर्दछु।
धन्यवाद। सबैभन्दा सम्पूर्ण उपस्थित आदरणीय काका बुबा सम्पूर्णमा मेरो नमस्कार सेवाहरू। सर्वप्रथम त एउटा हाम्रो म आफ्नो परिचय दिन चाहन्छु। मेरो जन्म ताप्लेजुङ जिल्ला मयाखोला साँगु, हाल बसोबास म धरान 19मा छु र कामको रोजगारीको सिलसिलामा हङकङमा रहेको छु। र हङकङमा पनि हामीले याक्थुङ कुरुङमाङ सङजुम्बो प्रवास समिति हङकङ भनेर स्थापना गरिसकेका छौँ र यसको कार्य समिति हामीले त्यो डिटेल अहिले म भन्छु। र हामीले हङकङमा रहेर प्रवासमा रहेर पनि आफ्नो एउटा समाजको निम्ति केही सहयोग, सानो सहयोग पुगोस् भन्ने हैसियतले हामीले एउटा साधारण कार्यक्रम, हाम्रो दाजुभाइ बिचको कार्यक्रम बसेका थियौँ, गरेका थियौँ हामीले हङकङमा। त्यसै समयमा हामीले चाहिँ थोरै आर्थिक रकम चाहिँ हामीले उपलब्ध गरेर नानीलाई आज हस्तान्तरण गर्ने चाहिँ कार्यक्रम जुन गरिएको छ। यहाँ जुन हाम्रो नातिनी माङ्गेना कुरुङमाङ लिम्बू आइदिनु भयो, उहाँको परिवारलाई धन्यवाद। र स्पेसली माङ्गेना कुरुङमाङलाई चिनाउने भाइ हाम्रो लेखनाथ चेम्जोङ भाइलाई पनि हाम्रो सम्पूर्ण कुरुङमाङ सङजुम्बोको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै विशेष प्रमुख रूपमा धन्यवाद दिन चाहन्छु यहाँ पत्रकार मित्रहरू, विशेष के राम्रो अनलाइन टिभी
राम्रो मागिखाने।
वेस्ट नेपाल होइन, मागी खाने भाँडो, इलाम युट्युब.com लगायत अन्य जो जो channel famous के Famous online TV लगायत अन्य जुन च्यानलहरूले उहाँलाई चाहिँ अझै भनौँ न प्रस्तुत गरिराख्नु भएको छ, अझै गरिदिनुहोस् भन्ने हाम्रो चाहिँ अनुरोध छ।
Famous online TV, online TV.
र यहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आर्थिक सहयोगको लागि हङकङबाट सहयोग गर्ने चन्दा भनौँ न हाम्रो दाताहरूको नामावली म सर पढेर सुनाउन चाहन्छु। अमर कुरुङबाङ अध्यक्ष उहाँ हुनुहुन्छ। त्यस्तै तुलचन्द्र कुरुङबाङ,
रकम पनि खुलाइदिनु।
सरी रकम पनि म खुलाइदिन्छु। अमर कुरुङबाङ उहाँले हङकङ डलर 500, तुलचन्द्र कुरुङबाङ उहाँले पनि हङकङ डलर 500।
उहाँ के हुनुहुन्छ?
अमर कुरुङबाङ अध्यक्ष हुनुहुन्छ, तुलचन्द्र कुरुङबाङ चाहिँ त्यहाँको सचिव हुनुहुन्छ। देवराज कुरुङबाङ म आफै भइगएँ, म उपाध्यक्ष छु, मैले पनि 500 नै सहयोग गरिदिएको छु। त्यस्तै चन्द्र कुरुङबाङ उहाँ सदस्य हुनुहुन्छ, उहाँले पनि 500 सहयोग गर्नुभएको छ। त्यस्तै बिरबल कुरुङबाङ उहाँले पनि 500 सहयोग गर्नुभएको छ। सन्त कुरुङबाङ उहाँले पनि 500 सहयोग गर्नुभएको छ। त्यस्तै अमृत कुरुङबाङ उहाँले पनि 500 सहयोग गर्नुभएको छ। त्यस्तै पिकेश कुरुङबाङ उहाँले 200 सहयोग गर्नुभएको छ। त्यस्तै तिल विक्रम कुरुङबाङ उहाँ पनि सदस्य हुनुहुन्छ, उहाँले 300 गर्नुभएको छ।
त्यस्तै दिल्ली शेर लिम्बू उहाँले 300 गर्नुभएको छ। दिल्ली शेर लिम्बू कुरुङबाङ, सबै विजय लिम्बू कुरुङबाङ, कर्ण लिम्बू कुरुङबाङ, खगेन्द्र लिम्बू कुरुङबाङ, मोहन नाल्बो उहाँ चाहिँ ज्वाइँ पर्नुहुन्छ, उहाँले पनि सबैले 300 300 गर्नुभएको छ। सरी, मोहन नाल्बोले 500 गर्नुभएको रहेछ, सरी माफ गर्नुहोला। त्यस्तै चन्द्र लिम्बू उहाँले 300 सहयोग गर्नुभएको छ। त्यस्तै भूमा चौहान उहाँ चाहिँ हाम्रो भान्जी हुनुहुन्छ, उहाँले 201 सहयोग गर्नुभएको छ। त्यस्तै कुमारी कुरुङबाङ उहाँले 200 गर्नुभएको छ। पदम पङ्धाक हाम्रो भान्जोहरू हो, उहाँले 100 सहयोग गर्नुभएको छ। त्यस्तै फिब्रानी तुम्बाम्फे उहाँले हाम्रो बुहारी पर्नुहुन्छ, उहाँले चाहिँ 200 सहयोग गर्नुभएको छ। र जम्मा नेपाली हङकङ डलर चाहिँ 6701 र नेपाली चाहिँ 95,154 चाहिँ सहयोगको रूपमा उपलब्ध भएको छ। आज त्यो चाहिँ यहाँनिर हाम्रो माङ्गेना नातिनी माङ्गेना कुरुङबाङ लिम्बूलाई हस्तान्तरण गर्न गइरहेको छु।
याक्थुङ कुरुम्बाङ सङचुम्बो प्रवास समिति हङकङ मार्फत उठेको सहयोगलाई हस्तान्तरण गरिदिनु हुन प्रवास समिति हङकङका उपाध्यक्ष तथा हाम्रा सल्लाहकार अभिभावक तुलहर्क कुरुम्बाङज्यूबाट दुवैजनाबाट संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुन म
होइन,
क्यामेराले
यसो हात हात हात
यसो
क्यामेरामा।
उयो एकचोटि त्यो पनि कसैले चलाइदिनु भए हुन्थ्यो,
त्यो खै के गर्दैछौ त्यो?
त्यो घाइते त्यो बेहाल भयो।
राम्रो गरिदिउँ।
प्रवास कार्य समिति हङकङले हैन सहयोग प्रदान सहयोग रकम हस्तान्तरण भइसकेको छ। अब प्रवास कार्य समितिबाट जसरी रकम सङ्कलन गर्नुभयो होइन, त्यो रकम सङ्कलन गर्दा दुःख भयो होला होइन, सबैले अब आफ्नो आफ्नो ठाउँमा कति पसिना काटेर दिनुभयो होला। त्यो सबैलाई धन्यवाद दिनको लागि म केन्द्रीय कोषाध्यक्ष याक्थुङ कुरुम्बाङ सङचुम्बोको केन्द्रीय कोषाध्यक्ष हर्कजङ कुरुम्बाङज्यूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म अनुरोध गर्दै।
धन्यवाद सन्तोष भतिज, ए सुभाष। प्रवास कार्य समिति हङकङलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म एउटा नेपालको यो हाम्रो सङजम्बोको कोषाध्यक्षको नाताले र सम्पूर्ण समितिकै तर्फबाट हङकङवासी दाजुभाइ, चेली, ज्वाइँ, चेला, भाना भान्जी, भान्जा सबैलाई, अनि यहाँनिर एकदमै यो कुरालाई अब इन्लार्ज गरेर मिडियामा ल्याउने हाम्रो मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। सर्वप्रथम हाम्रो च्याम्जङ भाइलाई धेरै धेरै धन्यवाद।
राजकुमार
अनि हाम्रो नातिनी
लेखनाथ लेख
माङ्गेनालाई यस्तै अझ प्रगति गर्दै जाउन् भन्ने एउटा आशीर्वाद। यहाँनिर अब धेरै व्यवस्थाहरू मिलाउन सकिएन होला हाम्रो कार्य समितिको तर्फबाट, तर अब कार्य समिति पनि एक ठाउँ नभएकोले, एकदम सल्लाहबिल्ला भएकोले यो व्यवस्था मिलाउनु अलिक गाह्रो भयो। जे भए पनि हङकङ प्रवास कार्य समिति र दाजुभाइ, चेलीबेटी, भाना भान्जा सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि यहाँ जति पनि उपस्थित हुनुभएको दाजुभाइ, तुलर्क बाजे सबैलाई धन्यवाद भन्दै मेरो कुरो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
उठेर उठेर।
नमस्ते सेवारो, माङ्गेना लिम्बू सहयोग गर्नुभएको छ, मलाई सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
सेवारो
र यसरी नै साथ सपोर्ट अनि माया सहयोग गरिदिनु होला।
हुन्छ।
हुन्छ।
त्यति भन्दै म लिम्बू र नेपाली गीत गाएर सुनाउन चाहन्छु मेरो स्वरमा रहेको।
भन्नु पर्यो।
म त सानी, म त सानी, म त सानी, माया की खानी हूँ, सबकी प्यारी, आँखा की नानी हूँ, सबकी प्यारी, आँखा की नानी हूँ। म त सानी, म त सानी, फुल हुँ म देशको लागि फुल्नु छ, फुल हुँ म देशको लागि फुल्नु छ, सगरमाथा झैँ स्वाभिमानी बन्नु छ, सगरमाथा झैँ स्वाभिमानी बन्नु छ। म त सानी, म त सानी। Thank you.
धन्यवाद।
फक्ताङ से थप्लनेरो, फक्ताङ से थप्लनेरो, पुङमा बालाजेइन हप्लनेरो, पुङमा बालाजेइन हप्लनेरो, सोरिरो सोरिरो लाम लोरिरो। Thank you.
धन्यवाद माङ्गेना नातिनी।
लुङमा भुयाङघे हाले नि सुआङबे, लुङमा भुयाङघे हाले नि सुआङबे, इचिङ मसारी लुङमा तुक्लो, इचिङ मसारी लुङमा तुक्लो, ए मिमजिनु मे, ए मिमजिनु मे, लुङमा बुयाङघे हाले निसु अङबे। Thank you.
है। ल, आजको कार्यक्रममा यो चाहिँ अनौपचारिक जस्तो याक्थुङ कुरुम्बाङ सङ्घ चुम्बोको अनौपचारिक जस्तो भयो होइन। यसमा के अरे रकम उठाएर यहाँसम्म ल्याइपुर्याउनु हुने हङकङ प्रवास समितिका उपाध्यक्ष किराँत याक्थुङ सङ्घ चुम्बो हङकङ प्रवास समितिको उपाध्यक्ष देवराज कुरुम्बाङज्यूलाई किराँत याक्थुङ कुरुम्बाङ सङ्घ चुम्बोको तर्फबाट धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँ उपस्थित भइदिनु भएकोमा हाम्रो सुनसरी जिल्ला कार्य समिति सुनसरी याक्थुङ कुरुम्बाङ सङ्घ चुम्बो जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष तथा उपाध्यक्षज्यूलाई पनि विशेष धन्यवाद। त्यसै गरी हाम्रो अभिभावक सल्लाहकार तुलहर्क कुरुम्बाङज्यूलाई पनि विशेष धन्यवाद। हाम्रो केन्द्रीय उपाध्यक्ष जवाहर सिंह कुरुम्बाङज्यूलाई पनि विशेष धन्यवाद। त्यसै गरी यहाँनिर अब हामीलाई समय दिनु हुने मिडियाका साथीहरू, वेस्ट नेपाल, राम्रो अनलाइन, गरी खाने भाँडो होइन, Ilam YouTube .com, famous online TV, खबर, त्यसै गरी खबर आर्ट र आर्ट नेपाललाई पनि विशेष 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 धन्यवाद होइन। सम्पूर्ण मिडियाको साथीहरूलाई विशेष धन्यवाद। हाम्रो छोरी माङ्गेनाको अझ राम्रो उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको कार्यक्रम, यो अनौपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।